पाकिस्तानका प्रधानमन्त्री साहिद खकान अब्बासी दुई दिने नेपाल भ्रमणका लागि काठमाडौं आइपुगेका छन्। पाकिस्तानका प्रधानमन्त्री अब्बासी प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिन 30 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै काठमाडौं आइपुगेका हुन्। पाकिस्तान एयरफोर्सको विशेष विमानबाट काठमाडौं आइपुगेका उनलाई अर्थमन्त्री डाक्टर युवराज खतिवडाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा स्वागत गरेका थिए। प्रधानमन्त्री ओलीको उपस्थितिमा सैनिक मञ्च टुँडिखेलमा पाकिस्तानी समकक्षी अब्बासीलाई नेपाली सेनाले गार्ड अफ अनरको सम्मान प्रदान गरेका थिए। त्यसपछि प्रधानमन्त्री ओलीले होटल हायतमा पाकिस्तानी समकक्षी अब्बासीको सम्मानमा रात्रिभोज आयोजना गर्नेछन्। त्यसपछि प्रधानमन्त्री ओली र पाकिस्तानी समकक्षी अब्बासीबीच दुई पक्षीय भेटवार्ता हुनेछ। भेटमा अब्बासीले प्रधानमन्त्री ओलीलाई बधाई दिने र सार्क सम्मेलनको विषयमा पनि छलफल हुने प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालले जानकारी दिए। 2071 साल यता सार्क सम्मेलन हुन सकेको छैन। अध्यक्ष राष्ट्र भएकाले पनि आगामी सार्क सम्मेलनको विषयमा छलफल गर्न पाकिस्तानी प्रधानमन्त्री अब्बासी नेपाल भ्रमणमा आएको विश्लेषण गरिएको छ। मंगलबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गरेपछि प्रधानमन्त्री अब्बासीको स्वदेश फर्कने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।